2 बज्यो नि, अर्को प्रोग्राम भ्याउनु पर्ने।
ए त्यस्तो त ए हुँदैन त।
अलि तपाईँ लु ल वाचन गर्नु।
ल, अब आज चाहिँ यहाँनिर हामी सबैजना सेवारो सेवारो, नमस्कार
सेवारो त मर्दैन किन
हेरेको।
नमस्कार, नमस्ते नमस्ते, छेचेलो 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 छेचेलो,
नमस्ते।
गुरुङ नि हो छ्याछ्यालो।
छेचेलो है। यता तपाईँ नि सेवारो।
म बाहुनी डमर कुमारी गेलाल।
ल यता यता हाम्रो सेवारो, निको हुनुभयो तपाईँ?
ल न सेवारो हुँदैछु भाइ, हुँदैछु।
ल ल ल ल, खै बाङ्गो बाङ्गो भएछ घाँटी।
बाङ्गो बाङ्गो भयो नि।
ल
दाजु बुहारीको नाम चाहिँ के होला नि?
हजुर,
भरे पुऱ्याउँला कुरा। तपाईँको बुहारीको नाम?
आज हाम्रो समला दिदी मार्फत चाहिँ टिकट, डोनेसन टिकट आउनु, आज तपाईँ मार्फत आएको हो डोनेसन टिकट?
हजुर, उहाँ मलेसियामा फुलबहादुर।
ए ल ल ठिक छ।
यो पनि भएछ
500को टिकट उहाँहरूलाई दिने होइन त?
झ्याप्प देखाउनु ल,
ए ल,
अलि पल्टाउ, ठाडो पारेर ठाडो हो।
सुरु गरौँ
ल, ओके, 3 2 1।
यता। ल, एकछिन चाहिँ नबोलिदिनु ल, म कान सुन्दिनँ कि। सेवारो सेवारो नमस्कार। अब यो म कान सुन्दिनँ भन्ने चाहिँ भन्नु नपरोस् होइन। जब हामीले कार्यक्रम सुरु गर्छौँ त्यति बेला तपाईँले शान्त भइदिनु भयो भने हाम्रो कार्यक्रम पनि राम्रो गरी हुन्छ। यतै बोलिदिनु भयो भने यतै बोलिदिनु भयो, डिस्टर्ब भइरहेको, डिस्टर्ब त नभनौँ काम गर्दाखेरि, तैपनि आग्रह हो मेरो। हामीले आज बिहानै चाहिँ मेयर हर्क साम्पाङको अभियानले हामी पाइरहेका छैनौँ होइन। अझै व्यस्त हुन पाइयोस् भन्ने लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ स्वास्थ्यले धोका दिन्छ, त्यो भनेको त घाम र पानीले बनेको शरीर कहिलेकाहीँ दुखिला हुन्छ भन्ने कुरा लिएर म चाहिँ भन्ने विचार हो। अनि आज बिहानबाट सुरु भएको मेयर हर्क साम्पाङको अभियान जहिले तहिले दैनिक रूपमा हामीले चाहिँ यत्तिकै चाहिँ इङ्गेज भइरहेका छौँ। आज बिहानै हामीले माथि एउटा चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि सिंहराज तामाङ, जो चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक हुनुहुन्थ्यो र श्रमदाता पनि हुनुहुन्थ्यो, उहाँ एक वर्ष अगाडि दिवङ्गत हुनुभयो। सिंहराज के अरे पाङपत लिबाङ, उहाँको स्मृतिमा चाहिँ उहाँको परिवार, उहाँको श्रीमती, उहाँको छोराछोरी र परिवारले चाहिँ फलैचा निर्माण गरिदिनु भएको छ होइन उहाँको स्मृतिमा। त्यही भएर त्यहाँको त्यो फलैचा चाहिँ हामीले उद्घाटन गरिसकेपछि आज हाम्रो सुरु भएको। अहिले आएर हामी हतार हतार छौँ। हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ साँझ सहयोगार्थ कार्यक्रममा रहेको काउन्टर रेलवेमा छ, त्यहाँ पनि एकदमै धेरै टिकट लिएर हामीलाई चाहिँ आयोजकलाई पर्खिराख्नु भएको छ। एकदमै चाहिँ गौरव महसुस भइरहेको छ अहिले चाहिँ मलाई चाहिँ होइन। काम गर्नुको अर्थ, मान्छेको जीवनको अर्थ केले राख्छ भन्दाखेरि उसले गरेको कामले अर्थ राख्ने हो। त्यसैले काम नगरी चाहिँ कोही पनि नगरी हुनुहुन्छ। टिकट बोकेर जुझारू चस्मा, कालो चस्मा लगाएर एनर्जेटिक प्रसाद राई हतार गरिराख्नु भइरहेछ ढुङ्गा। अनि हाम्रो समला बहिनीलाई चाहिँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेयर हर्क साम्पाङको समर्थक, जो समर्थक हुनुहुन्छ र धरानको विकास चाहनुहुन्छ, मेयर हर्क साम्पाङसँगलाई नै जोडेर उहाँहरूले मात्रै सहयोग पठाउने हो होइन, अरूले पठाउनुहुन्न, अरूले चाहिँ विरोध मात्रै गर्नुहुन्छ। अनि लिम्बू जो चाहिँ मलेसियामा हुनुहुँदो रहेछ, उहाँको ओरिजिनल ठेगाना रहेको छ सागुरीगढी 4, ए फुलबहादुर लिम्बू, सरी कुल र फुल उस्तै सुनियो होइन, बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो चिप्लिन्छ। फुलबहादुर लिम्बू मलेसिया सागुरीगढी 4 ज्यामिरे धनकुटाको चाहिँ स्थायी बासिन्दा हुनुहुँदो रहेछ। हाल चाहिँ उहाँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँले चाहिँ समला बहिनीलाई नै भनेर उहाँलाई मध्यस्थकर्ता बनिदिनु यो कार्यक्रमको टिकटको लागि भनेर उहाँले छान्नु भएको व्यक्तिहरू, उहाँले डोनेसन गर्नुभएको हो यो सुम्निमा पारुहाङको टिकट। अनि यता अनि उहाँले चाहिँ कार्यक्रमको टिकट चाहिँ स्पोन्सर गर्नुभएको हो र उहाँले चाहिँ दाता मेयर हर्क साम्पाङका समर्थन यसमा चाहिँ धेरै पर्नुहुन्छ। त्यसमध्येमा चाहिँ सबैभन्दा पहिलो हुनुहुन्छ आदरणीय दिदी गङ्गा लिम्बू, उहाँलाई चाहिँ खदा लगाएर यो टिकट पनि हस्तान्तरण गरिदिनु। गीताले चाहिँ हाम्रो टिम मेम्बर गीता गुरुङ हुनुहुन्छ, एकदमै ब्युटिफुल। अघि नै हामी तारिफ गर्दा फुलबहादुर लिम्बू।
फुलबहादुर लिम्बू है, फुलबहादुर लिम्बूलाई मलाई पनि सम्झेकोमा, टिकट भन्दा पनि मलाई सम्झिनु भएको, चिन्नु भएकोमा मुरी मुरी धन्यवाद, मुरी मुरी मेरो आशीर्वाद उहाँलाई है।
अब यसै गरी हुनुहुन्छ, हामी नाम पढ्छौँ, उहाँहरूको उपस्थिति छैन भने हामी अर्को दिन उहाँहरूलाई मिलाएर दिन्छौँ।
यसै गरेर हुनुहुन्छ सासा ब्युटी पार्लरका सञ्चालक समाजसेवी आदरणीय कमला लिम्बू दिदी हुनुहुन्छ र कमला लिम्बू दिदी
यता आउनुहोस् कमला दिदी। अहिले थिएन
यहाँनिर कमला लिम्बू दिदीलाई हाम्रो गीता गुरुङ बहिनीले चाहिँ खदा लगाइदिएर कमलाले चाहिँ टिकट हस्तान्तरण गरिदिनु होला।
कङ्ग्रेचुलेसन। फुलबहादुर,
फुल फुल
फुलबहादुर
फुलेको फुल
फुलबहादुर लिम्बू भाइ हो।
धन्यवाद दिनुहोस् है।
ल भाइले पनि
उता मलेसियामा होइन, फुलबहादुर लिम्बू मलेसिया दाइले पठाउनु भएको।
फुलबहादुर।
उहाँको चाहिँ भाइ पर्नुभयो भन्नु खोजेको।
उहाँको चाहिँ भाइ
भाइ नै भनौँ न, जे भए पनि
हाम्रो फुलबहादुर भाइलाई धेरै धेरै धन्यवाद।
पैसा कमाउनु जाने भाइ नै हो नि, कहाँ बुढो जान्छ हौ?
हाम्रो चाहिँ एकदमै होइन कामलाई चाहिँ तपाईँले हेरिराख्नु हुँदो रहेछ च्यानलहरू, त्यही भएर तपाईँहरूले अब यसरी सम्झेकोमा धेरै धेरै धन्यवाद होइन, यसरी नै गरिराख्नु होला भन्न चाहन्छु।
हो नि, यस्तो कहाँ जान्छ त
यसै गरी नम्र शिव बान्तावा राई उहाँ उपस्थित हुनुभएको छैन, उहाँलाई हामी भोलि फेरि कार्यक्रममा जोड्नेछौँ।
आइपुग्नु भएन, आइपुग्नु भएन।
उहाँ चाहिँ यो घन्टाघर टिकट हाउसको कोअर्डिनेटर पनि हुनुहुन्छ।
तारा दिदी खोइ?
अनि उहाँलाई भोलि हामी अर्को कार्यक्रममा जोडेर फुलबहादुर लिम्बूले सहयोग गर्नुभएको टिकट भोलि उहाँलाई हस्तान्तरण गर्नेछौँ। यसै गरी अर्को नम्बरमा हुनुहुन्छ हाम्रो एकदमै जुझारु प्रसाद राई हुनुहुन्छ।
हजुर यता
प्रसाद राईलाई अगाडि खै सल्लो ठाउँ हाम्रो गीता गुरुङ बहिनीले खदा लगाइदिनु भएकोले सम्मान
ल कङ्ग्रेचुलेसन
फुलबहादुरलाई धन्यवाद दिनुहोस् है दाजु मलेसियामा।
गर्छौँ फुलबहादुर लिम्बूलाई।
फुलबहादुर लिम्बूज्यू, तपाईँलाई हामीलाई टिकट स्पोन्सर गर्नुभएकोमा हार्दिक सलाम गर्न चाहन्छु। Thank you दाइ।
धन्यवाद। अनि अर्को नाम साथमा रहेको छ धरान घन्टाघर टिकट हाउसका एकदमै एक्टिभ सक्रिय बहिनी मायावी मगरलाई यहाँ अगाडि आउन ल खदा लगाइदिनु छ गीतालाई। अनि टिकट चाहिँ हस्तान्तरण गरिराख्नु भएको छ। केही भन्नुहुन्छ कि
हजुर, धेरै धेरै धन्यवाद, हामीलाई पनि सम्झिदिनु भयो अनि उहाँलाई पनि सुम्निमा पारुहाङको आशीर्वाद।
जोड आवाज
ताली चाहिँ निरन्तर रूपमा बजाइदिनु होला।
हामी मात्रै छौँ।
तालीको गडगडा हट कम नहोस्। हामीलाई यत्रो सहयोग गर्ने मान्छेलाई हामीले धन्यवाद र ताली मात्रै पनि दिन सक्नु भने यसरी नभाग्नु काम कार्यक्रम नसकिकन। अब नम्बर 8मा रहेको छ। ए उता छ, ए लु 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 ल
तारा दाई पनि हुनुहुन्छ।
पाले पाले
ल अब अर्को म गर्दै गर्छु। नम्बर 10मा रहनु भएको छ आदरणीय दाई राजेश राई दाई हुनुहुन्छ।
हेलो, म यहाँ एकछिन गर्छु ल आन्टी।
उहाँ पनि टिकट घन्टाघर टिकट हाउसका सबैभन्दा पहिला इन्चार्ज
इन्चार्ज
घन्टाघरको चाहिँ एकछिन
ढोका खोल्नु हुने दाई हुनुहुन्छ।
हजुर।
समला
यहाँ आइसक्यो हाम्रो राजेश दाजुलाई।
फुलबहादुर लिम्बूले मलेसियाबाट उहाँको ओरिजिनल ठेगाना सागुरी गढी 4 झ्यामिरे धनकुटा रहेको छ।
ल
दाजुले केही भनिदिनु।
भाइ नै हुनुहुन्छ होला। धन्यवाद भाइले हाम्रो काम देखेर भन्दा पनि हाम्रो चाहिँ नि समर्थक भएको बुझेर हामीलाई समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद भाइलाई, यही भन्न चाहन्छु।
अब यसै गरी हाम्रो एकदमै के अरे समाजसेवी हुन्छ, गीतका टुक शब्द शब्दलाई फुल जस्तै उनेर माला बनाएर चाहिँ गाएर सबैलाई मनोरञ्जन दिने। उहाँले त आशीर्वाद पनि गीतमै दिनुहुन्छ। अस्ति मलाई भन्दै थियो कोसीतिरैमा मेरो हात तिम्रो सिरैमा भनेर आशीर्वाद दिनुभएको थियो। डम्बर कुमारी केलाललाई म यहाँ अगाडि आइदिनु, कोसीतिरैमा तपाईँको हात हाम्रो सिरैमा। अब ल उहाँले पनि टिकट पाउनु भएको छ।
धेरै धेरै फुलबहादुर लिम्बूलाई आत्मादेखि आशीर्वाद दिन्छौँ। हामीलाई माया गरेर उहाँदेखि पनि अर्काको देशमा गएर पनि हामीलाई यस्तो माया गरेर पठाउनेलाई कोसीतिरैमा फुलबहादुर लिम्बूको यो टिकट बाँडेर हाम्रो माया गरिदिएकोमा उहाँलाई आशिष दिन्छु सिरैमा।
सिरैमा ल उहाँले अब
धन्यवाद। सधैँ सधैँ हाम्रो आशिष लागोस्। हामीलाई किन माया गर्नुभयो, देशको यति माया गरेर चाहिँ उहाँले चाहिँ हामीलाई जे होस् काममा देख्नु भएछ, रमाउनु घुमाउनु घामै घमाइलो, हामी सरन्दरमा हेरेछौँ रमाइलो।
अब यसै गरी हुनुहुन्छ जसले खदा बोकेर सहयोग गरिराख्नु भएको छ हामीलाई,
म लगाइदिन्छु।
गीता गुरुङ हुनुहुन्छ। अब गीता गुरुङलाई चाहिँ समला आफैले खदा लगाएर टिकट यता
ल यहाँ जानु होला।
ल
साह्रै राम्री समर्थक श्रमदाता भनेर चिनिनु हुँदो रहेछ उहाँ।
त्यसो नभन्नु।
मैले आफै थाहा पाएको थिइनँ। अनि यसरी नै हामीसँग
ढुङ्गा पनि खतरा उचाल्नुहुन्छ।
ल फुलबहादुर लिम्बू दाई धन्यवाद, हामीलाई यसरी माया गरेर सम्झिदिनु भएकोमा एकदमै धेरै बाहिर भएर पनि एकदम हामीलाई यहाँनिर धरानको सबै विकासको कामहरू हेरिदिनु भएर यसरी हामीलाई सम्झी सुम्निमा पारुहाङको भागमा पनि यसरी टिकट खरिद बिक्री गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
अर्कोजना अब सदस्य हुनुहुन्छ तारा राई। तारा राईलाई पनि यता अगाडि आइदिनु, आगेबाट।
आगेबाट
तपाईँको गोला।
अनि फुलबहादुर लिम्बू मलेसिया सागरी गढी 4 झ्यामिरे धनकुटा ओरिजिनल ठेगाना। अनि खदा चाहिँ गीता गुरुङले लगाइदिनुहुन्छ। टिकट समला साम्पाङ राईले चाहिँ हस्तान्तरण गर्नुहुन्छ। फुलबहादुर लिम्बू छ छ छ छ, चिन्ता नगर्नु होला, हामी आयोजक भएपछि सबै कुरा हुन्छ भन्ने कुरा गर्नुपर्छ होइन।
Thank you है। हजुरको दुःख हामीले पाएको छौँ, धेरै धेरै धन्यवाद हजुरलाई होइन। यसरी नै पठाइराख्नुहोस् है, हामी लिइराख्छौँ।
असोज 15
असोज 15 है, 15
15 है, 15।
मात्रै नि फेरि त्यहाँ यता।
सबैले ताली चाहिँ बजाइदिइरहनु होला होइन। यसै गरी हामीसँग हुनुहुन्छ सिर्जना राई, सिर्जना राई हुनुहुन्छ, सिर्जनालाई पनि खदा लगाइदिनु अनुरोध गर्दछौँ।
लिनु पर्यो नि होइन,
ताली चाहिँ निरन्तर बजाइदिनु, टिकट पाउनुभयो, सम्मान पाउनुभयो होइन।
हाम्रो सिर्जना
अनि ताली अलिक कम भयो, कहाँ भयो?
भएन।
अनि
फुलबहादुर राईलाई धेरै धेरै धन्यवाद।
फुलबहादुर
फुलबहादुर लिम्बूलाई धेरै धेरै धन्यवाद।
अनि हाम्रो अर्को एकदमै सक्रिय सदस्य हुनुहुन्छ, यति धेरै टिकट बेचिसक्नु भयो कि यति धेरै टिकट उहाँको रेकर्डै हामीले राख्न सकिरहेका छैनौँ होइन। खेम राई हुनुहुन्छ, खेम राई यता अगाडि आइदिनु होला होइन। आउनु पेर ल, उहाँले यति धेरै टिकट बेच्न सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ साझको, हामीले गन्नै सकिरहेका भ्याइरहेका छैनौँ। ल त, फुलबहादुर
एकदम धेरै टिकट बेच्ने भाइ है।
अनि अब यसै गरी हुनुहुन्छ सुनिता गुरुङ।
सुनिता गुरुङलाई चाहिँ उहाँकै क्षमालाई दिनु पर्यो।
सुनिता गुरुङ,
एकजना थापिँदा हुन्छ।
सुनिता गुरुङलाई चाहिँ को? सुनिता गुरुङको चाहिँ उहाँ नजिक पर्नु भएर सुनिता गुरुङ चाहिँ
हामी जोडी छौँ दुईजना।
म जोडी डम्बर कुमारी गेलाल दिदीले थापिदिनु भएको छ सुनिता गुरुङ।
यो
खदा पनि उहाँलाई लगिदिनु होला।
लगाइदिनु तपाईँले।
अघि आउनु भएको थियो त होइन?
अहिले हतारले जानु।
ए
बिरामी हुनुहुन्छ कि?
यसै गरी अब हाम्रो अर्को सक्रिय सदस्य जसले चाहिँ यो के अरे पुलको काम गर्नुभएको छ, फुलबहादुर लिम्बू र सुम्निमा पारुहाङ साझ कार्यक्रमलाई जोडेर यो सहयोग अनि टिकटहरू दिनको लागि सहयोग गर्ने समला साम्पाङ राई पनि हुनुहुन्छ। अनि होइन मलाई नदिनु, गीताले लगाइदिनु, समला राईलाई एउटा खदा लगाइदिनु त।
तपाईँहरूले दिनु।
ऊ गङ्गा दिदीले टिकट चाहिँ दिदी गङ्गा दिदीले हस्तान्तरण यता आउनु।
रोबोट जस्तो फर्किनु।
कङ्ग्रेचुलेसन मेरो प्यारी दिदीलाई, यहाँनिर घाउ चाँडोभन्दा चाँडो सुम्निमा पारुहाङले आशीर्वाद दिएर चट्टै निको हुनु होला।
तपाईँलाई पनि टिकट।
ल।
निको हुने रोग त जाने अनि हेर्नु जाने, पारुहाङले रक्षा गरिहाल्छ।
15 गते चाहिँ हेर्नु जानु।
15 गते च्याक्कै गौरव भएर जाने।
15 गते है, 15 गते।
15 गते, 15 गते होइन। अनि लिम्बू फुलबहादुर लिम्बू दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँले एउटा अब समला बहिनीलाई विश्वास गरेर होइन यसो टिकट स्पोन्सर टिकटको लागि देश पठाइदिनु भयो, पैसा तपाईँको बुवाहरूले पनि मेरो अघि दिइराख्नु भयो होइन। धेरै सबैजनालाई यसो बाँटिदिएको छु। अब एक दुईवटा चाहिँ रहेको छ, भोलि पर्सि आउनु भएन, छुटेको छ होइन, उहाँहरूलाई भोलि पर्सि दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दाजुलाई सेवा।
लु अब यो सम्मान चाहिँ उहाँ पढ्नेलाई पनि सम्मान गर्नुपर्छ होइन।
हो।
पढेर उहाँको मुखै गल्यो, उहाँलाई पनि
गल्यो।
मिना दिदीलाई पनि
सम्मान, उहाँलाई पढिदिएको दिएकै सुम्निमा पारुहाङले शक्ति दिएको दिएको उहाँलाई।
तपाईँलाई
अब यो टिकट तपाईँले चढ्यो भने तपाईँको भाइ बहिनी छ, उनीहरूलाई दिँदा हुन्छ।
यो तिनवटा छ यो। अनि
धन्यवाद दिनु न उहाँलाई।
मैले
फुलबहादुरबाटै
म होइन ल फुलबहादुर लिम्बू अघि उहाँको ठेगाना हामीले पटक पटक पढिरहेका छौँ। बोल्न पनि एउटा त्यो शक्ति प्राप्त हुनुपर्छ होइन। सुम्निमा पारुहाङसँग चाहिँ त्यत्रो ऊ रहेछ कि मलाई कहिले बोल्न अल्छी नै लाग्दैन होइन। उहाँहरू सरस्वतीको रूप पनि उहाँहरू, त्यही भएर त यत्रो पैसाहरू सहयोगहरू आइरहेको छ। लक्ष्मी भने पनि उहाँहरू, सरस्वती भने पनि उहाँहरू, त्यो सरस्वती हुनुहुन्छ र त हाम्रो गलामा आवाज दिनुभएको छ। हामी दिनैभरि बोल्न सकिरहेको छु, म लगायत हाम्रो इन्टायर टिम सबैजनाले बोल्न सकिरहेका छौँ। सबैले बोल्न पनि सक्दैन होइन। त्यसैले त्यो आशीर्वाद मिलिरहेको छ। त्यो म आफैले पनि त्यस्तो शक्ति प्राप्त भएको जस्तो खालको त्यो इनर्जी आइरहन्छ क्या होइन। त्यही भएर अब सब जो जसले आज चाहिँ यो टिकट पाउनुभयो अनि सम्मान पाउनुभयो फुलबहादुर लिम्बूको तर्फबाट सबैजनालाई के अरे चाहिँ बधाई होइन। त्यतिकै पाइन्न यो पनि होइन। सानो 500को टिकट भनेर हामीले पाउने होइन, सानो कुरो पनि सम्मान पाउनको लागि त्यो योग्यता चाहिन्छ क्या, काम गरिदिएको हुनु पर्यो होइन। सबैजनालाई बधाई र हाम्रो कुलबहादुर लिम्बू दाजुलाई र उहाँको इन्टायर फ्यामिलीलाई, ए फुलबहादुर लिम्बू दाजुलाई चाहिँ अब विदेशमा हुनुहुँदो रहेछ, प्रवासमा बसेर विदेशमा नै शरीर विदेशमा र मन चाहिँ नेपालमै छ भन्ने कुरा बुझ्छौँ हामी होइन। उहाँहरूले मन यहाँ छ र त यत्रो सहयोग गर्नुहुन्छ, यत्रो पैसा पठाएर सहयोग गर्नु भनेको सामान्य कुरा होइन, होइन? हामीले मनदेखि एकदमै हजुरलाई सम्मान गरेका छौँ र फुलबहादुर लिम्बू दाई र उहाँको परिवारलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्। यो असोज 15 गते सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछु कार्यक्रममा उपस्थितिको लागि। र हामी अब रेलवे काउन्टरमा पनि हाम्रो त्यो के अरे भिभिआइपी टिकटको लागि वेटिङ गरिराख्नु भएको छ। त्यहाँ पनि आयोजक नै पुग्नुपर्ने भएकोले गर्दाखेरि सबै उपस्थितिलाई धन्यवाद दिँदै 15 गतेको लागि हरेक हिसाबले जो।